है।
यो खालको हाम्रो तल कालीझोडामा भएको।
के उठ्छ यो अल्छीहरू, उठ्यो उठ्यो हेर त। आज चाहिँ साथीभाइ तपाईँलाई हिजो भनेको थियो, यो हालैमा ल्याएको 99 मोडलको राफेल हामीले ल्याएको थियौँ र यसमा चढेर चाहिँ आज तपाईँहरूलाई हामी नयाँ जग्गाको टुर गराउने छु। हिजै भनेको थियो 27 माइलदेखि उकालोको टुर। र अहिले यहाँ हाम्रो यी मालिक चाहिँ यहाँ छ। यी मालिक बाउ आज कता लाग्ने हो?
अब केटाहरूले कहाँ लान्छ?
यता हाम्रो गुरुजी पनि छ। लु पैसा निकाल्नु, तेल हाल्नु। कहाँ त्यसै घुम्ने अरे ए ड्राइभर भाइ यहाँ आसिङ कता हिँड्नु पर्ने हो खास चाहिँ आज?
कता गएको आज? सुरुक समथार समथार त्यो 81-2मा चाहिँ जाँड खाएको थियो ढुङ्ग्रो समथार बजारमा, त्यो ढुङ्ग्रो खानु गएको आज।
समथार पुग्नु पर्ने। अँ लु बसौँ बसौँ। यो तपाईँ पहिला चाहिँ गएको 81मा तपाईँ जानुभएको भएन
81
म चाहिँ गएको छैन।
अझ समथार?
गएको छैन, पर पर गएको,
म पनि गएको छुइनँ। 27 माइलबाट उकालो हो।
27 माइलबाट उकालो।
ल आज चाहिँ अब कति ढडेनमा ढुङ्गा फुटाउने
वाक्कै भएर लु लाग्नु
नेवल घारीले वाकै बनायो। र आज चाहिँ हामी समथारको ढुङ्ग्रो त चाखेर आउने, तपाईँहरूलाई पनि देखाउने छु। त्यहाँ हाम्रो साथीहरूले पनि पर्खिरहेछ, लु जाउँ है।
गएको म त।
म त नजाउँ भनेको थिएँ नि खासमा फेरि।
र तपाईँहरूलाई पनि देखाउने छु समथार कस्तो जग्गा रहेछ होइन। र म पनि गएको छुइनँ, आज पहिलोचोटि उहाँहरूसँग जाँदैछु है। आसिङले अस्तिदेखि जाउँ जाउँ भनेको नि त हो। र तपाईँहरूलाई पनि देखाउने छु। अब एकैचोटि हामी समथारमै भेटौँ होला है। आसिङ 27 माइलदेखि यसो के के रहेछ टुर नयाँ जग्गाको तपाईँहरूलाई देखाउने छु है त साथीभाइ। अन्तिमसम्म बसिरहनुहोस् होला। आजको भ्लग साथै मलाई लाग्छ म कहीँ पनि हिँड्दा दुईवटा तिनवटा मेरो पार्ट आएको हुन्छ है। त्यसले गर्दा यो फर्स्ट पार्ट सेकेन्ड पार्ट हुँदै आउने गर्छ। र तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर अल बटन थिचिराख्नुहोस्। यो दुईवटा तिनवटा गरेर चाहिँ आजको भ्लग आउनेछ है, तपाईँले हेर्नु सक्नुहुनेछ है। ल अब जाँदैछौँ हामी। सुर्ता छैन नि आज त पैसाको, यहाँ बुक्की छ नि।
ए हो,
अब बुक्की हो, खतरा हो नि उहाँ त।
ए अन्डा सन्डा सबै पेट, सिगरेटको पनि पेट,
टाकटुक टाकटुक हेर्दै मिथुन जस्तो देखेन,
फेरि सबैभन्दा ठुलो अझ।
सबसे ठुलो फेरि। त्यसको लागि त ज्वाइँले गाडीमा लिएर हिँड्छ त।
ए
अहिले हो भने हामी भर्खर यहाँ रङ्गली फाटक आएर अन्डा खाँदैछु। यहाँ नयाँ ड्राइभरले अलिक ढिलो टाइम लगायो है। अब म दन्काउनु पऱ्यो। बुकी तकडा हो नि हौ, आम्मामा प्रधानहरू त्यसै मान्छेले भन्छ प्रधानहरू धनी हुन्छ भनेर।
हो,
अन्त हामीहरू त अब छ नि त हौ बुढोकोमा त,
कोही प्रधान त चिम्टा हुन्छ त।
बुढोकोमा छ
सातको यहाँ भन्छ त।
होइन नि हौ।
हो, खतरा हो होइन, अझ हो जस्तो भयो।
हाम्रो त खतरा छ नि बाजे त फेरि। अझ दर्रो छ नि पैसा दिनु नि बाजेलाई नै फर्केको। अहिले तलतिर पनि डल्लै खर्च उहाँले भन्दैछ मलाई बिहानै, ज्वाइँ तपाईँले एक रुपियाँ नबोक्नु भनेको छ मलाई, ज्वाइँ नबोक है म हुँदा हुँदै चाहिँ भन्दैछ।
ए अझ
जेठा ज्वाइँ हो नि त म फेरि हो, जेठा ज्वाइँ पऱ्यो कि।
ए त्यसले गर्दा
खोइ चस्मा ल्याएन आज?
ल्याएन नि मैले, ए मेरो मात्रै ल्याएँ।
ए तपाईँको मात्रै ल्यायो? ल जेठा ज्वाइँलाई पुरा माया गर्छ नि त। ज्वाइँ नबोक्नु तपाईँले भनेर चाहिँ बिहानै सम्झाएको घरमा।
टाउको पनि बटाएर अझले
मनमा त पुरै दियो होला नि है। अहिले चाहिँ हामी 27 माइलको ड्याममा आइपुग्यौँ। र 27 माइलको ड्याम चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ, यो टिस्टा खोला यहाँ बन्द गरेर राखेको। यो ड्यामलाई क्रस भएर गएपछि चाहिँ हामी जुन पाङ्गे बस्ती भन्ने जग्गाहरू छ त्यो जग्गा पुग्नेछौँ होइन। अस्ति चाहिँ यहाँ पुरा खोला बढेकोले गर्दा यहाँ बाढी आएको थियो नि। बाढी आउँदा चाहिँ यो पुल पाङ्गेको पुलै थिएन अरे। हेर अस्ति आम्मामा त्यस्तो बिगारेको रहेछ नि आसिङ, दह्रो बिगारेको रहेछ नि है। उयो चेकपोस्टहरू केही त थिएन आसिङ अस्ति। यहाँसम्म चाहिँ आएको रहेछ पानी,
यहाँसम्म आएको है।
यहाँसम्म चाहिँ पानी आएको।
त्यो त पुरै ड्यामै छ भने सफा गरेर उयो
यो पुल चाहिँ अस्ति राफ्टिङमा तरेको यही पुल हो आसिङ, बाङ्गे बजारको। उयो पारी चाहिँ बाङ्गे बजार हो नि त यहाँ पहिला। लु हेर्नुहोस् अवस्था बजारको खतमै परेछ।
अब चाहिँ हामी उकालो लाग्यो।
अब चाहिँ संसारपट्टि र यहाँ माथि एउटा सुँगुरको फार्म छ अरे होइन। त्यो फार्म पनि एकखेप हेरौँ छ कि छैन रहेछ। बाङ्गेको मान्छेको हालखबर पनि बुझिराखौँ होइन आसिङ आएको बेलामा। यहाँ राखेको छ अरे नि त अहिले बाङ्गेको मान्छेलाई त। यहाँ फुटबल हुँदो रहेछ, फुटबल हुँदो रहेछ। अस्ति यहाँ राखेको थियो नि त बाङ्गेको मान्छेलाई।
होइन हौ, क्रिकेट
यहाँ क्रिकेट पनि हुँदो रहेछ दाजु। यहाँनिर माथि सुँगुरको एउटा फार्म छ नि, छ अहिले? कताबाट जान्छ? होइन कताबाट? जाउँ गाडी जाउँ, उयो हो। ल हेरौँ न है सुँगुरको फार्म पनि आसिङ। पहिला त गएको म कि, पहिला त दामी दामी ब्रिडको सुँगुरहरू थियो, अहिलेको चाहिँ सही छैन। बाटो चाहिँ कताबाट हो भने हौ? यतैबाट होला। आहा बाटो हेरिहाल, खत्रै रहेछ बाटो। जान्छ हाम्रो गाडी फेरि कहीँ नजाने कुरै आएन नि त। अब मैले कुदाएको गाडी गइदिएन भने त फेरि मलाई त धोका भयो त अन्त। ओहो
गाडी त पल्टेको जस्तो
अब एकदम यो त खत्रै हो नि त, गाडी खत्रै हो, कुदाउने पनि खत्रै हो। पल्टेला पल्टेला जस्तो हुँदा पनि पल्टिनु चाहिँ पल्टिँदैन हतपत। कस्तो रहेछ गाडी अन्त है, आम्माम जोड दन्किने है। यही गाउँमा हो सुँगुरको फार्म। हजुर कहाँ सोध्छौ, नसोधी हिँडे हिँडै गर्नुपर्छ नि। सोधखोज गऱ्यो भने त मान्छेले राम्रो टुङ्गोले बताउँदैन नि त।
सस्तो भेटायो भने उठाइ पनि हाल्ने।
उठाइहाल्ने, डिकीमा लोड गरिहाल्ने। र हेर्दै हेर्दै आज हामी आइपुग्यौँ बाङ्गे। यही हो, यहीँ हो, म पहिला यहीँ आएको, यही हो, ऊ यहाँ पर हो नि त नि। र यहाँ चाहिँ 27 माइलको हामी अहिले यो सुँगुर फार्ममा यसो हेरौँ भनेर चाहिँ आएको थिएँ। तर यहाँको अब को रहेछ अनर्स चाहिँ को हुनुहुन्छ उहाँलाई भेटेर मात्रै त हेर्नु पर्यो होला। पहिला एक समय त सुँगुर दर्रै थियो। दाजु दाजु इजरायली बोका खसी चाहिँ ऊ हेरेर है बिहान। दाजु सुँगुर हेर्नु आएको थियौ? सुँगुर हेर्नु मिल्दैन, बेच्ने सुँगुर छैन, भुनी छैन एउटा, हेर्नु त पाउँछ होला नि, त्यही भनेर आएको। ल हेर्नु पाउने भयो आउनु। यहाँ म पहिला पनि आएको र तपाईँहरूलाई आज पनि देखाउँदैछु। यो खोरहरू चाहिँ यस्तो रहेछ, अहिले अलिक हालत खराबै रहेछ यो फार्मको। दाजु नमस्कार है, हजुरको शुभ नाम? तपाईँलाई त मैले पहिला पनि भेटेको, मलाई चिन्नुभयो?
कहाँ भेटेको थियो?
म पहिला पनि यो फार्ममा आएको त। के छ अहिले अन्त बच्चाहरू त रहेछ, सुँगुरहरू कस्तो छ?
यो बिक्री भएको
तपाईँको त पहिला भन्दा यो त अहिले त कम्ती भएको सुँगुर त के भयो?
यो के भएको यो बिक्री नभएर
हजुर घटाउनु भएको अहिले कति? पहिला त ड्याम्मै थियो त यहाँ त।
पुरा थियो।
छैन बिक्री गर्ने बच्चाहरू?
होइन होइन होइन
भुनी छैन एउटा अलिक हुर्केको म
होइन,
बिर्ला कि हटेको
एउटा छैन, एउटा भुँडी छ यहाँबाट।
उहाँ चाहिँ तपाईँको मिसेस हुनुहुन्छ। भाउजू नमस्ते। तपाईँहरू दुईजना मिलेर गर्नुहुन्छ यो फार्म?
होइन,
अरू राख्नु भएको
घरकोले भएको
घरकोले गर्नुहुन्छ? के भएर चाहिँ घटाउनु भयो? आम्दानी कम्ती भएको?
बिक्री नभएर हौ। अन्त एकताल अस्ति कस्तो बिक्री नै नभएर अन्त कम्ती साह्रो परेन, लसमा त पऱ्यो।
लसमा त परेन होला नि।
लस पनि भयो, कति जस्तो डुबाउ भयो?
भयो भने
हार मान्दैन।
कहाँ छोड्नु त भएन नि,
यो परको बाख्राहरू चाहिँ कस्तो?
मेरै हो।
बाख्रा पनि छ, यो इजरायली हो, ठुल्ठुलो रहेछ त। र अब अहिले भनेपछि बिक्रीमा बच्चा छैन,
अहिले छैन।
केही पनि छैन। लु तपाईँहरूलाई देखाउनु पर्छ यहाँ। उहाँले चाहिँ यो एउटा पहिला पनि म आएको सिस्टमेटिक खोर बनाएको थियो क्या। खोर चाहिँ यस्तो हो नि है चाहिँ हो, क्यामेरा थियो नि पहिला त। यो दिनु नि होला मलाई, यो बेच्नु नि यो। ए बिल हेर्नु त कत्रो। त्यसो हाम्रो यहाँ साथीहरूलाई तपाईँको यसो बाख्राहरू पनि देखाइदिनुहोस् न,
बाख्रा हेर्नु न अहिले।
यसो तपाईँले बताइदिनु पऱ्यो नि, यो चाहिँ यो जातको हो, यसको चाहिँ यस्तो पर्छ भनेर। आज हामी खासमा समथारपट्टि हिँड्दै गरेको कि पहिला म त्यहाँ गएको थिएँ, त्यहाँ सुँगुरको फार्म थियो, एकखेप हेरौँ है भनेर चाहिँ हामी सबैजना एकछिन निक्लेको नि।
पहिला भन्दा कम्ती रहेछ नि त है।
अहिले घटाएको छ नि त बिचरा, अस्ति बिक्री नभएर निकै लसमा पऱ्यो अरे कि।
पुरा मैला
बच्चाहरू राख्ने चाहिँ उयो यस्तो हुनु पऱ्यो नि त एक्स्ट्रा हो।
पुरा पानी
पानी त मैला भएको छ।
बनाउँदैछु, बनाउँदैछु पर भान्सा
हजुर। यो र अहिले चाहिँ हामी यहाँ दाजुको फार्मको बाख्रा देखाउनु जाँदैछौँ तपाईँहरूलाई है। बाख्रा पनि हेरिराखौँ, तर दाजुले अहिले चाहिँ भन्नुहुँदैछ बेच्ने चाहिँ छैन मेरोमा भनेर होइन। पहिला एक समय चाहिँ डह्रो थियो यहाँ सुँगुर हो, बाख्राहरू चाहिँ यहाँ डर्रो डर्रो बाख्राहरू रहेछ नि। गेट बन्द गरिराखिदिनु अरे। बाख्रा चाहिँ यहाँ छ। लु हेरौँ कत्रो बाख्रा हेर्नु त, भित्र कत्रो बाख्रा हो यो। लु हौ थुन हेर्नु त, दुध दुने खालको बाख्रा हो क्या यो त। बिहान अस्ति अजाले मेरो बाख्रा कतिलो भन्थ्यो, बुढा यहाँको बाख्रा हेरेर त। अम्मा हौ, खै खै हेरौँ खै।
ओ यहाँ हेर,
आम्मा हौ, घन्टी लगाएर पो रहेछ। अम्मा हौ, मौ रहेछ म। आम्मा हौ, बाख्रा त हैट, यो चाहिँ लोकल रहेछ।
लोकल
खतरा खतरा बाख्राहरू पालेको रहेछ। उतापट्टि चाहिँ ठुलो खसी,
यो पनि सानै हो।
यो लोकल।
यहाँ रहेछ ऊ।
ऊ यहाँ छ ऊ। आम्मा हौ, ऊ हेर्नु, कान हेर्नु नि, उठ्यो उठाइ हेर्नु नि यसलाई। उठ ल, बोका रहेछ हौ यो, खसी होइन है।
यो खालको हाम्रो तल कालीझोडामा भएको
के उठ्छ यो अल्छीहरू। उठ्यो उठ्यो, हेर त।
उठ्यो त
आम्मा हौ, अझैको पनि भएको यो खालको हो,
हो।
बाछा जत्रो छैन जिउ चाहिँ बोका हो नि त,
जिउ चाहिँ छैन रहेछ, खुट्टा चाहिँ ओगोल हुँदो रहेछ। आम्बा बोका बोका
बोकाको जिउ कहाँ लाग्छ हजुर।
आम्बा हो, जिउ त छैन त अन्त।
आम्मा हौ,
जिउ अर्कै। जिउ लाग्नु भने त कत्रो हुन्थ्यो, खुट्टा चाहिँ ओग्लो हुँदो रहेछ यिनीहरू।
ल अब निक्लिनु पर्छ यता। र तपाईँहरूलाई अब 27 माइलको यो जुन फार्म बाख्रा मजुर कराएको हेर्नुहोस् गर्दै धेरै।
भाले ढिलो हुन्छ।
फेरि माथि हाम्रो भाले पकाएर एकजनाले पर्खिरहेछ हो। यो चाहिँ तपाईँहरूलाई आज 27 माइलबाट बाङ्गे बजार माथिबाट है। र बिक्री गर्नेमा त केही पनि छैन अरे है अहिले भन्दा दाजुलाई मैले सोधेँ। यो चाहिँ अब हामी निक्लिँदैछौँ। ल दाजु, ओ गेट लगाएर राखिदिउ है भाइ, जान्छु ल। हेऱ्यो नि यो कतिलो कतिलो बाख्राहरू रहेछ त हौ। बिक्री गर्नुहुन्न बाख्राहरू? कुन चाहिँ चाहिँ गर्नुहुन्छ?
मेरो अहिले पाठा अहिले मसी मसी चढ्यो पाठा त अस्ति एकताल बिक्री गरेँ हो।
कसरी गोटा बिक्रिनु हुँदैछ?
8,000 र 12,000।
8 र 12 हजारमा। तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ
मेरो 9933665599।
ए यसमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ बाख्राको पाठा पाइहाल्छ।
पाइहाल्छ।
कुन चाहिँ त्यही ठुलो लामो कानको?
मेरो जमुनापारीको छ हो, अन्त इजरायली छ हो।
अँ अँ
इजरायलीमा जमुनापारी क्रस बोयरको छ, बोयर पनि क्रसमा छ हो।
अँ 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 सुँगुरको चाहिँ छैन होला बच्चा।
यिनीहरू पाइहाल्छ। सुँगुरको चाहिँ बच्चा छैन अहिले।
डिमान्ड हो यो।
यो डिमान्ड हो।
कसरी गोटा जाँदैछ अहिले?
यो अहिले 5.5 र 6।
5,500-6 हजार छ है।
हजुर,
यो भुनी रहेछ त है, यो भुनी हो।
बुनी हो त यो। यो उयो बर्बरी र त्यो इजरायली हो।
ए ल तपाईँलाई धन्यवाद, आज घुम्दै आएको थिएँ हो, फेरि समय सालमा आउनेछु।
हुन्छ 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 हुन्छ।
र जतिजना साथीहरूले यो भ्लग हेर्नुहुँदैछ उहाँलाई कन्ट्याक्ट गरेर 27 माइल बाङ्गे बजारदेखि अलिकति माथि मात्रै हो, नजक है यो जग्गा।
नाजोको
तपाईँको नाम त मैले बिर्सेँ, के भन्नुभयो?
रबिन।
रबिन दाजुको फार्म भन्यो भने उहाँकोमा बाख्रा सुँगुर चाहिँ पाउनुहुन्छ। अरू के के छ?
मेरोमा चाहिँ बाख्रा सुँगुर मात्रै हो।
बाख्रा सुँगुर मात्रै छ है। र तपाईँले कन्ट्याक्ट गरेर उहाँकोबाट लगेर राम्रोसँगले यसरी गर्नु सकिन्छ। अब त सुँगुरको पनि भाउ बढ्दैछ हो।
हजुर
म पनि खोज्दै आएको थिएँ, मलाई यत्रो भुँडी चाहिएको थियो, बेचेको भए त म लगिहाल्थेँ।
हजुर, होइन।
ल दाजु भेट्दै गरौँ।
हुन्छ हुन्छ हुन्छ, thank you.
ल भाउजू बस्नुहोस्।
Okay okay.
ल आज यस्तै थियो, उहाँहरू पनि बिजी रहेछ र हामी पनि लाग्यौँ अब नजोक त ए उँभो समथारपट्टि। बाँकीको भिडियो हेर्दै गर्नुहोस् होला, अझै अरू जग्गा यस्तै यस्तै जग्गामा लानेछु है। बिहान यसो भनिदिउँ यहाँ आसिङ, बाख्रा कस्तो लाग्यो?
बाख्रा ठिक लाग्यो, सुँगुर पनि ठिकै रहेछ, तर अहिले बिक्री पटाउन कम्ती भएर नपालेको जस्तो लाग्यो है।
सुँगुर? अन्त यहाँ हाम्रो अजाले त अन्त ए यो खालको बाख्रा मेरो पनि छ भन्दैछ त।
हो र त अस्ति कहाँ त पुठा भेनाले बेचेको।
ऊ पर अझ यो खालको छ, यो खालको बाख्रा ऊ हो,
अर्को जग्गा रहेछ,
खाँदैन नि हाम्रो अझ फेरि
अर्को जग्गा त रहेछ।
नेपालबाट ल्याएको। ल लागौँ। तपाईँहरूलाई देखाउनु पर्दा जुन तपाईँहरूलाई थाहा भएको कुरो, बाङ्गेमा जहाँ मेला लाग्ने थियो नि, कतिजनालाई थाहै छ बाङ्गे भन्नेको जग्गा। अब यो जुन परदेखि भित्र आएपछि यो टारमा यहाँ पहिला पनि एकदमै राम्रो राम्रो प्रोग्रामहरू हुन्थ्यो यहाँ। तर अहिलेको हालात चाहिँ यस्तो भएको रहेछ, देख्दाखेरि पनि हामीलाई अब कस्तो खालको लाग्ने होइन। यही जग्गा हो। यहाँ हाम्रो दाजु हुनुहुन्छ। दाजु पहिला मेला लाग्ने जग्गा चाहिँ यही है, यसपालि लगाएन होला, लाग्यो माघे मेला
हजुर, यही भयो, यही भयो मेला टार। लगायो नि, किन लगाएन? लगायो, माघे मेला लाग्यो नि 20देखि 26सम्म।
26सम्म राम्रै भयो।
राम्रै भयो होला हौ। अब
तपाईँहरू चाहिँ होइन कमिटीको
कमिटी होइन, हामी त यहाँ दोकान।
दोकान है। ल त धेरैजनालाई त थाहा छ यो बाङ्गेमा धेरै राम्रो राम्रो कलाकारहरू ल्याउनुहुन्छ होइन, र पहिला पनि गर्नुभएको रहेछ उहाँहरूले।
राम्रो भयो, राम्रो मेला।
र अब अहिले यो बाढीले गर्दा चाहिँ अलिकति बाटो चाहिँ डिस्टर्ब भएको छ है,
बाटो डिस्टर्ब, अस्ति डिस्टर्ब थियो, अहिले त प्रायः खुल्ला छ।
प्रायः खुल्लै छ।
अस्ति अब बर्खामा त डिस्टर्ब थियो।
तपाईँहरूको त पहिला परै थियो होइन दोकान, अहिले सर्नु भएको यता?
पर होइन, यो मेलामा दोकान गरेर चाहिँ यता यतै अब मेसम्म हामीले अब सधैँ त्यस्तै गर्छ।
अच्छा अच्छा।
फर्स्ट मेसम्म चाहिँ राख्छौँ यहाँ।
ए
अब खास
पर त अहिले दोकान कम्ती रहेछ है।
दोकान कम्ती छ, त्यो बाढले गर्दा सबै दोकानहरू लगिहाल्यो हो। अन्त त्यहाँ भर्खर भर्खर नयाँ अलिअलि बनाएर गर्दैछ दोकान।
यो बाटो चाहिँ हामी सिधै कालिम्पोङ पुग्छ, यही बाटो उकालो राम्रै छ।
बन्नु कालिम्पोङ पुग्छ नि, राम्रै छ। यहाँ अलिकति रफ छ, यो त सर्टकट हो खास चाहिँ, यो नजकबाट घुमेर छ नि त बाटो त कि पिच रोड।
खास बाटो चाहिँ नजकबाट हो।
यो चाहिँ अब सर्टकट भएर प्रायः गाडी यताबाट हिँड्छ।
ए
अलिकति यहाँ अफ रफ रोड छ, अलिकति अफ
ए भेनहरू त जान्छ होला।
जान्छ, सबै प्रायः गाडी हिँड्छ।
ल त ल ल तपाईँहरूलाई फेरि भन्न चाहन्छु, बाङ्गे मेला त धेरै जस्तो साथीहरू आइबस्नुहुन्छ। फेरि पनि मेला लाग्दा चाहिँ यहाँ चाहिँ दर्रै हुन्छ र यहाँ दाजुको दोकान चाहिँ यहाँ रहेछ, दाजुको दोकानमा आएर खाइदिनु चाहिँ पर्यो।
माघे मेला भव्य हुन्छ यहाँ मेला।
त्यो मेलाको समयमा त दाजु बात मार्नु भ्याउँदैन होला,
होइन, भ्याउँछ, किन भ्याउँदैन, तर गार्लाङमा जतिको त होइन होला हौ।
डर्रै हुन्छ।
गार्लाङमा है के अरे उसको खसी
खसीको टिकट काट्नु भएको थियो कि हो?
अनि काटेको थियो नि, हौसी खेल्नु गएको परेन नि।
परेन खसी, अर्को पालि काट्नु नि 200 हुन्छ अरे, त्यति बेला पर्छ होला। ल अब हामी कालिम्पोङतिर लाग्दैछौँ होइन।
गोराले झुकाएर पाकिस्तानी खसी भनेर।
ल दाजु, ल ल सबैजनालाई by by.
ल ल, हुन्छ ल भाइ, thank you, thank you, ल भाइ।
ल।